अहिले चाहिँ म हङकङ जाँदैछु। निहाओ। म हङकङ छेउतिरै जान्छु। हामी बिहानदेखि घुमेको घुमै छौँ। यो साइड ओ यो यही बेलामा तरुम है, यहाँ केही पो खाइदिउँ कि के खाऊँ? चाइनाबाट एकदमै नजिक छ हङकङ। म ओसिटी भन्ने ठाउँमा आएको छु, जुन चाहिँ सेन्जेनमा पर्छ। र अहिले म यस्तो ठाउँमा छु कि यो जङ्गल हो कि बाटो हो थाहा छैन। बाटोको बिचमै यसरी हेर्नु त यति धेरै बिरुवा रोपिएको छ यहाँ। बाटो उतापट्टि छ, गाडीको डबल लेन छ, यता र उता जाने भने यता भित्रको लागि छुट्टै छ भने यहाँ बिचमा पैदल हिँड्नको लागि उस्तै छ। र हङकङ छेउमा चाहिँ समुद्र अनि पारिपट्टि हङकङ, वारी चाइना सबै चिज देखिँदो रहेछ। अहिले म यो ठाउँमा छु। यहाँ अगाडि पनि घुम्नको लागि स्पेसल छ भने म चाहिँ यहाँबाट मेट्रो स्टेसनबाट मेट्रो लिएर ठक्कसँगले हङकङ छेउतिर जाने हो। र यहाँको भवन हेर्नु है, यो लेभलको भवन हेर्दाखेरि त गाउँ जस्तो देखिन्छ नि होइन, हेर्नुहोस् त। तर यहाँनिर चाहिँ बिरुवा लास्टै छ। अहिले गर्मी छ, गर्मीलाई शीतल बनाउने काम पनि यहाँको बिरुवाले गरेको छ। र यहाँनिर चाहिँ सार्रसँगले छ। अब यसको जमिन मुनि चाहिँ मेट्रो स्टेसन छ। जाउँ शक्ति, हामी लेन 2बाट मेट्रो लिन्छौँ, त्यस पछाडि यो लेन 1 हो, यहाँबाट चेन्ज गरेर लेन 2मा जान्छौँ। लेन 2बाट अर्को एउटा ठाउँ छ, त्यहाँ जान्छौँ। यो देशमा चाहिँ मेट्रो जति छ सबै जमिन मुनि नै छन्। जमिन माथिको बाटो खाली छ र जमिन मुनि मान्छे नै मान्छे छन्। दिनमा 80-90 मिलियन मान्छे, 9-10 करोड मान्छे चाहिँ यहाँको मेट्रो चढ्छन्। यो एक्चुअल डाटा चाहिँ होइन, तर मैले यसो अस्ति पत्ता लगाएको थिएँ, बिर्सेँ। अब हामी यहाँबाट स्टेसन यो हेर्नु है, त्यहाँ माथि, यहाँ माथि सबै बाटो छ, बाटो छ र यत्रो ठाउँबाट छिर्ने ठाउँ बनाइदिएको छ। अनि भित्र चाहिँ कत्रो छ। यो यहाँको यस्तो विकास छ कि मेट्रो स्टेसन त लगभग लगभग हराइन्छ, यति ठुलो छ। यता त्यस्तै छ, त्यता त्यस्तै छ। र यहाँबाट पनि अझै अर्को जमिन मुनि जान मिल्छ, अझै एक स्टेप यहाँबाट तल जान मिल्छ। एक स्टेप होइन, 2-3 स्टेपै छ होला, देख्न सक्नुहुन्छ। अब म यहाँबाट इन्ट्री गर्छु। हरेक ठाउँमा सेक्युरिटी चेक हुन्छ, जति नेसनललाई हुन्छ त्यति नै इन्टरनेसनललाई पनि हुन्छ। चितवन पो आइयो त हामी हङकङ भनेको। एक्जिट हुने माथिबाट हिँड्दै जाउँ। यहाँनिरबाट हङकङ पुगिन्छ। हामी चाहिँ यो हङसुवाङ भन्ने ठाउँमा छौँ। हङसुवाङबाट चाहिँ एकदम वारिपारी, त्यता परो हङकङ यता परो चाइना, मेरो माया छ कि छैन भन्ने ठाउँ हो क्या यो चाहिँ। हाम्रो कार्डमा पैसा सकिएर यसरी उ गरेको। यो चाहिँ टिकट काउन्टरमा गएर यहाँनिर त्यो भेन्डर मेसिनबाट त्यतिकै किन्न मिल्छ। स्वाट्ट किन्यो। अब यहाँबाट हामी सिधै हङकङ गइन्छ। एक्जिट छ। यहाँबाट हामी सजिलै थाहा पाउन सक्छौँ कि खोइ हङकङ
अहिले हामी हङसुवान
मेट्रो नभएको भए सायद हामी यत्रो हिँड्न सक्दैनथ्यौँ होला, किनभने ट्याक्सीको रुट कता कताबाट टाढा पर्छ। मेट्रोमा अब सिधै जमिन मुनिबाट सिधै ठाउँको ठाउँ पुर्याइदिने। र हामी कता जाँदैछौँ भन्ने कुरा पनि थाहा छैन, मान्छे नै छैन नि त यहाँ। यो त झन् फेमस ठाउँ भनेर आएको। आमामामा, लिफ्ट पनि संसारकै लामोमा पर्दो रहेछ, यो पनि त्यति लामो छ। चाइनाको यो चाहिँ एकदम फेमस ब्युटिफुल ठाउँ पनि हो यो। एकदम हरियाली छ, समुद्रसँग जोडिएको छ, पारिपट्टि हङकङ। अब देखेको छैन, धेरै कुरा त बोल्न मिल्दैन, देखेपछि बोल्छु, एकैछिन बस्नु न है। यहाँको हरियाली चाहिँ मलाई मन जित्यो। बाटो जत्रो छ त्योभन्दा धेरै चाहिँ यहाँको हरियाली एरिया छ। अब हङकङलाई हेलो हङकङ भनेर आउने हो, तर हेलो हङकङ भन्नको लागि चाहिँ यहाँबाट करिब 150 मिटर जति चाहिँ हिँड्नुपर्छ भन्ने मलाई अनुमान छ। किनभने अब म गेस गर्छु है, यो साइडमा पर्न सक्छ हङकङ। यो साइड ओ यो यही बेलामा तरौँ है, यहाँ केही पो खाइदिउँ कि के खाऊँ कि हङकङकै छेउमा गएर खाऊँ न। यता पऱ्यो हङकङ कि यता पऱ्यो? सी साइड यता हो है 100%। यहाँका घरहरू चाहिँ लगभग लगभग कुनै साना छैनन्। चाइनाले हेर्नु त, ल खुलो खुलो दाइ एकछिन पख्नु है पख्नु। यहाँ चाहिँ विदेशबाट आएको बहिनी पनि देखिनुभयो। बाटोहरू हेर्नु न, यो लेभलको छ, हरियाली त्यो लेभलको छ। र हामी आएको मेट्रो चाहिँ पारिपट्टिबाट हो भने यतापट्टि वारीबाट पनि स्टेसन जाने ठाउँ रहेछ। 100% यता हो किन? यता 200% हो। र यी घरहरू यस्तै छन्। चाइनामा सहर त अचम्मको भएको रहेछ। यहाँनिर साइकलको लागि छुट्टै बाटो छ, यहाँहरू देख्न सक्नुहुन्छ। र यता प्रकृतिको लागि उस्तै चिज रोपिएको छ। बिचमा बाटोको बिचमा त्यसरी आफ्नै एउटा सौन्दर्यता छ भने रुखहरू यहाँ चट्ट परेका कति छन्। र यो ठाउँ भर्खरै मात्रै विकास भएको ठाउँ हो, पछिल्लो 20-30 वर्षमा विकास भएको छ। र यहाँको सिसी क्यामेरा चाहिँ यस्तोमा राखिएको हुँदो रहेछ। अनि साइकलहरू, यो नयाँ घर बन्दै रहेछ, यो बनाउन चाइनाले कति पनि समय लाउँदैन। ऊ माथि गएर काम गर्नेहरू त आम्मामामा हेर्नुहोस् त, त्यो टावर क्रेनमा काम गर्नेहरू कस्तो डेन्जर होला त्यो। यो पनि योभन्दा अर्को बन्न आँटेको रहेछ। कसले मिलाउँछ यो? नमिलाएको देखिन्छ तर यस्तो चिटिक्क परेर मिलेको छ। समुद्र छेउ आउन आँटेको फिल चाहिँ मलाई यो घुमेको देख्दा भयो। हेर्नुहोस् त, यो आफै सर 360 घुम्दो रहेछ। यो चाहिँ के हो? वरिपरि घुम्ने क्या, हेर्नु है। ए वरिपरि त होइन कि क्या हो यो? के हो यो वास्तवमा? यसको लजिक बुझ्नेले भन्नु होला यो के कारणले यो यहाँनिर घुमिरहेछ। मैले चाहिँ अलिक बुझिनँ। र यसको केही न केही होला। यत्र यत्र बिल्डिङहरू, नयाँ नयाँ घरहरू बन्दैछन्, यहाँहरूले देख्न सक्नुहुन्छ। यो कति तला होला? आम्मामामामा, अझै पो माथि लाँदैछन् त। यता यता त्यस्तै छन्। यो तला गर्नु पर्यो। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32 35 36 38 39 40 42 45 50, 50 भन्दा माथि छ। ठिक्कै यहाँनिर हिँड्ने ठाउँ आएको छ। यहाँको बाटोमा हेर्नु न, यो लेभलका गाडी हुन्छन्। बाटो दामी छ, हिँड्ने छ। र धेरैजनाले चाहिँ हामीलाई यहाँको गाउँतिर पनि जानु पर्यो भन्नुभएको छ। हामी यस्ता यस्ता गाउँहरू खोज्दैछौँ, ती गाउँमा गएर त्यस्ता भिडियो बनाउनेछन् जुन भिडियो चाहिँ वाओ भन्ने खालको। र यहाँनिर के छ त अब? सिधै अगाडि जाँदाखेरि मलाई लाग्छ समुद्र पुगिन्छ। बाटो बाटोमा यसरी पसलहरू छन्। यहाँनिर चाहिँ केही किनेर खानका लागि मिल्ने खालका पसल छन् भने म त उल्टो बाटो आएँ कि जस्तो लागिरहेछ, किनभने पल्लो साइड पो हो कि जस्तो लाग्यो। यहाँ त केही छैन, उपर हाइवे छ। हेरौँ है त, यो कत्रो कत्रो अपार्टमेन्ट क्या, आम्मामामा, मान्छे त यहाँ यहीँनिर लाखजना बस्छन् जस्तो। हेर्नु त, यस्ता यस्ता छन् भने अब एकैछिन बस्नु होला। पारिपट्टि हङकङ कस्तो देखिन्छ। यो बिल्डिङ त आमा यहाँ पनि बनेको रहेछ, त्यहाँ पनि बनेको रहेछ। र यो के हो यो यतापट्टिको वाल यो जस्तै? यति धेरै बाटो, यति धेरै घरहरू हुँदा पनि यहाँ मान्छे भने बाटोमा हेर्नुहोस् त खाली छ बाटो। 1 अर्ब 40 करोडको एकदम फेमस ठाउँ, म जुन सेन्जेन भन्ने ठाउँमा आएको छु, यहीँको जनसङ्ख्या 2 करोड हाराहारी छ। यो एकदम सानो एरियामा छ। यो एकदम स्मार्ट सिटी हो। यहाँ काम गर्नेहरूको तलबदेखि यहाँको डेभलप चाहिँ विश्वको लागि नै यस्तो छ। तर पनि मान्छे खोइ त, दिउँसोको समयमै मान्छे छैनन्। जति छन् मान्छे कि अफिसमा छन् कि मेट्रोमा छन्, जमिन मुनि बाटोमा प्राइभेट गाडी हुनेहरू छन् भने यो कस्तो गाडी हो हेर्नुहोस् त, आमामा। बाटोमा हिँड्ने त हामी नै होला यहाँनिर। र यहाँ कोही कोही हिँड्नुहुन्छ भने उहाँहरू साइकलमा हिँड्नुहुन्छ। यो व्यवस्थित तरिकाले बनाइएको छ। हामी चाहिँ हङकङ हेर्ने भनेको लास्टमा देखिँदैन क्या हो। धेरै फेमस छ। यहाँदेखि दह्रो करायो भने पनि पारिपट्टि हङकङ सुनिन्छ। हङकङमा त धेरै नेपाली हुनुहुन्छ, तर यो ठाउँमा चाहिँ कोही पनि हुनुहुन्न। यहाँनिर हुनुहुन्छ भने पनि एक दुईजना हुनुहुन्छ होला, कतै कतै हुनुहुन्छ होला, हामी स्योर छैनौँ। हामीले आएर यत्रो भिडियो हालिसकेको छौँ। यता नेपाली हुनुभएको भए हामीलाई म्यासेजहरू गर्नुहुन्थ्यो। यो ठाउँमा जसरी गोन्जाउमा हुनुहुन्थ्यो, अरू ठाउँमा हुनुहुन्थ्यो, तर यहाँनिर चाहिँ नेपालीहरू हामीले देखेनौँ। अब काहीँ हुनुहुन्छ पनि होला, आफ्नो व्यस्तता हुन्छ। मलाई लाग्छ उपरको वालदेखि उतापट्टि समुद्र छ, त्यहाँदेखि उतापट्टि हङकङ छ, मलाई लागेको कुरा है। चाइना कस्तो लागिरहेछ तपाईँहरूलाई? चाइनाको यहाँको मान्छेहरूलाई विदेश जानु पर्दैन, किनभने देशमै रोजगारी छ, सबै चिज देशमा पाइन्छ भने विदेश त जाइराख्न जरुरी पनि छैन। यहाँको जानुभयो भने घुम्न जानुहुन्छ, त्यसरी कामकै लागि विदेश जाने यहाँनिर त्यस्तो हुनुहुन्न। यसो अर्बौँ जनसङ्ख्या भएको देश हो यो। यदि विदेश हुन्थ्यो भने यहाँका मान्छे धेरै जान्छन्, तर यहाँको गेटको सिस्टम पनि हेर्नु न, टक्कसँगले एक बटन थिच्दा गेट खोलिने। र यहाँ चाहिँ नयाँ नयाँ घरहरू बन्दै रहेछन्। सी साइड कता छ भनेर म उहाँहरूलाई सोध्नु पर्यो। कता छ त अब समुद्र? ऊ परको भवनतिर थियौँ हामी अघि, अर्को भवन छ नि यहाँ, यो साइडमा थियौँ, त्यहाँबाट मेट्रो चढेर यता आएको। तर सी साइड कता छ त अब? लास्टमा त यो घर हेर्नु न, बबाल रहेछ यार। घर भन्दा पनि के भन्ने हो यसलाई। अब यहाँ नसोधिकन भएन, यहाँभन्दा यता के छ भन्ने कुरा पनि यहाँ यता गएर हेर्नु पर्यो यार। यहाँबाट पनि छेकिँदो रहेछ। रुखमा चढेर हेरौँ क्या हो। यहाँबाट पनि छेकियो। यहाँनिर सोध्छु म उहाँलाई, सोधी हेर्छु ल। त्यो एकदम राइट ठाउँमा आएको रहेछौँ साथीहरू। अब त्यो ओभर ब्रिजबाट सिधै पारी गएपछि त्यो साइडमा हङकङ। ल हङकङको लड्डु है त। बाटोमा फुलहरूको आफ्नै गार्डन हेर्नु न, चट्ट पारेर राखिएको छ। मान्छे हिँड्नका लागि बनाइएका बाटाहरू र यी ठुल्ठुला हाइवेहरू। ओ हङकङ देखिसकियो त ल, हङकङ पनि देखिसकियो, तर भिडियोमा चाहिँ जुम गर्नुपर्छ। म एकैछिन पक्नु है। यहाँबाट हङकङ ए यति नजिक रहेछ। र एउटा बाटो पार गर्नका लागि यति गाह्रो छ है चाइनामा। हेर्नु है, यो यहाँदेखि सरर गएर ऊ परसम्म जाँदा मात्रै बाटो पार हुन्छ। हेर्नुहोस् त यहाँ कत्रो बाटो छ, कति लेन छ हेर्नु है, 1 लेन, 2 लेन, 3 लेन, 4, 5, 6, 7, 8, 9, 10, 11, कति छ कति। बाटो जत्रो छ मान्छे हिँड्ने त्यत्रै छ, फुलबारीका लागि उति नै छ। र छेउछेउमा यत्र विशाल अपार्टमेन्टहरू छन् जहाँ मान्छेहरू बस्नुहुन्छ। र यसरी बाटो फोहोर गर्नका लागि, सफा गर्नका लागि पनि उहाँहरूले यसरी डस्टबिनहरू चेक गर्दै सफा गर्नुहुँदो रहेछ। सम्भवतः हामी यो ओभरब्रिजबाट चढेर उतापट्टि पुग्छौँ। अब एकैछिन यो के हो? आमामा यस्तो छ त, तरकारी नै खान मिल्ने खालको छ त। अब एकैछिन ल, एकैछिन बस्नु होला। हामी समुद्र छेउमा गएर, यहाँ समुद्र छ एउटा, समुद्र हो कि पल नदी हो थाहा छैन। अब ए समुद्रै रहेछ, आमा विशाल पो रहेछ त, यहाँ देखेको छैन होला। अब म एकैछिनमा पुग्छु। यो सानो बाबु एक्लै रहेछ, हेर्नुहोस् त, यत्रो बाबु एक्लै छ त। ए उहाँहरूको फ्यामिली यता हुनुहुँदो रहेछ। आमामामा ए ल हङकङ देखिन थाल्यो है साथीहरू, त्यो पारिपट्टिको हङकङ हो। अब हामी हङकङको हावामा चाइनाको चिया खाने हो, तर चिया चाहिँ यहाँनिर पाउँदैन रहेछ है। त्यो बिल्डिङ यहाँनिर चाहिँ विशेष गरी यो ठाउँ चाहिँ टेक हब जस्तै हो क्या। यो हुवाईको कम्पनी छ, लगायत धेरै डिजिआई, मैले प्रयोग गर्ने डिजिआईको यो कम्पनी पनि यहीँ छ। र डिजिआईको गिम्बल, माइक, सबै चिज, ड्रोन, सबै चिज म्यानुफ्याक्चरिङ हुने ठाउँ हो यो चाइनाको यो ठाउँ। र यहाँबाट बनाएका ड्रोन विश्व बजारमा जान्छन्। र त्यो पारिपट्टि देखिएको यो समुद्र हो कि खोला हो त? बाटो यत्रो हुन्छ हेर्नुहोस् त, आमामामा यहाँको बाटाहरू। बाटोमाथि पनि ओभरब्रिज छ र बाटोहरू यो लेभलको छ। र चाइना साँच्ची नै अहिले डेभलपमा रफ्तार छ। यहाँ दिनरात हेर्नुहोस् त यसरी डेभलप भइरहेछ कि यी बिल्डिङहरू हरेक दिन बनिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ गाडी यो लेभलमा छन् यहाँको बाटोमा, चाइनाको बाटोमा। र त्यहाँपट्टि हेर्नुहोस् त बाटो बनाउन निरन्तर छ। यो यहाँबाट सुरु छिरेको गाडी लाग्छ पारिपट्टि हङकङमा गएर निस्किन्छ होला। यहाँबाट पारिपट्टि हङकङ जाने बाटो पनि छ, तर कुन बाटो जान्छ मलाई त लाग्छ यही बाटो पनि हो कि जस्तो लाग्यो। यहाँबाट छिरेर हङकङमा निस्किन्छ, न स्योर छैन, तर यहाँबाट छिरेको गाडी त्यहाँ निस्किने चाहिँ यहाँनिर बनाएका छन्, त्यो साइडमा होला नत्र। साँच्ची नै बबाल छ हेर्नुहोस् त। म हङकङ छेउतिरै जान्छु। हामी बिहानदेखि घुमेको घुमै छौँ, खाना चाहिँ केही पनि खाएको छैनौँ। त्यहीँ गएर केही पाइयो भने खाने। चाइनामा हेर्न सक्नुहुन्छ बाटोहरू क्या, बाटो माथि बाटो, बाटो माथि बाटो। र त्यो साइडमा चाहिँ धेरैजना मान्छे हुनुहुन्छ। यो सी साइडै हो, यो सी साइड बेलुका चाहिँ मस्त रमाइलो हुन्छ होला। र यहाँबाट फेरि अर्को के बनाउन आँटेछ त यिनीहरूले, हेर्नुहोस् त यो के बनाउँदैछन्। यो अहिले सुरु गरेको, अब एक दुई महिनामै यिनीहरूले बनाइसक्छन्। यस्तो रफ्तार छ यहाँको विकास। र यी बिल्डिङहरू हेर्नुहोस् त, आकाश छुन आँटिसके तर पनि रोकिएका छैनन्, अझै यहाँबाट पनि बनाउँदैछन्, थप्दैछन्। यो के हो के हो विकास त यहाँको। र हङकङ छेउ चाहिँ कस्तो छ त? पारिपट्टि हङकङमा त नेपाली दह्रो हुनुहुन्छ, यहाँबाट करायो भने पनि सुन्नुहुन्छ होला। यहाँ यस्तो धेरै नेपाली हुनुहुन्छ। ल अब गइयो है, हिँड्दै जाने हो ठक्कसँगले। समुद्रको पानी धमिलो धमिलो देखेको छु मैले यहाँ। अब यहाँ चाहिँ के कस्तो छ हेरौँ है। घुम्ने ठाउँ यति छ यहाँनिर, तर मान्छे कम। सबै यहाँको मान्छेहरू यति मेहनती कि कामको काम, कामको काम। राति 12-1 बजी पनि काम गरेको देखिन्छ, बिहान आफू उठ्दा भन्दा पहिले उठेर काम गरेको। जाँगरिला यस्तो छन् यहाँको मान्छेहरू, यति जाँगरिला छन्। र यो चाहिँ यहाँको पार्क एरिया रहेछ। यो पार्क एरियामा छिरेको यहाँनिर पैसा लिनुहुन्छ भने हामी त्यहाँ टिकट काट्छौँ। र पार्किङहरू हेर्नु न, यो लेभलको पार्किङ बनाएको छ क्या। पार्किङ पनि 5 स्टार होटलको लेभलको छ। पार्क सर भनेर, ए यो पार्कको लागि चाहिँ यो टिकट काट्ने ठाउँ होला। यो यस्तो दामी छ यहाँनिर। अब म देखाउँछु है त, चाइना र हङकङ जोड्ने पुल चाहिँ कुन हो भन्ने लाग्न सक्छ यहाँहरूलाई। यो चाइना हङकङ जोड्ने पुल चाहिँ यहाँ पर रहेछ।
म जुम गर्छु है त। विशाल ठुलो पुल छ। यो भाग चाइना हो है। यहाँ बिचमा एउटा पुल छ। यो पुल हुँदै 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 पारिपट्टि त्यो भाग हङकङ हो। र यहाँनिर देख्न सक्नुहुन्छ यो पारिपट्टि देखिएको भाग पनि हङकङ हो। हेर्ने है, सरर हङकङ। ल यो क्यामेराले भ्याएको ठाउँमा पनि कोही न कोही नेपाली हुन सक्नुहुन्छ है, किनभने हङकङमा त लास्टै धेरै नेपाली हुनुहुन्छ। र हेर्नु है, यो पार्क यति यति डिस्टेन्स रहेछ चाइना हङकङको, यता चाइना त्यता हङकङ। यो चाहिँ कहाँनिर पर्छ भने चाइनाको सेन्जेन भन्ने एउटा ठाउँ छ यहाँनिर, गोन्जाउदेखि 130 किलोमिटर ओर। अब यहाँ चाइनाको क्यापिटल बेजिङ चाहिँ यहाँबाट 2000 किलोमिटरभन्दा टाढा छ। यसरी सोचौँ न, राजधानी काठमाडौँ हो भने यो महाकाली जस्तो टाढामा छ, तर पनि यो लेभलको विकास छ, यहाँनिर देख्न सक्नुहुन्छ। र पारिपट्टिको हङकङ, वारिपट्टिको चाइना, यो बिचमा एउटा समुद्र, यो समुद्रै होला, मलाई नदी त हो जस्तो लाग्दैन, अब यो यत्रो विशाल नदी हुन्न, यो समुद्र। र यतिले छुट्याएको छ यहाँको दूरी। पारिपट्टि हङकङको विकास पनि यो छ, चाइनाको सेन्जेनको विकास पनि अहिले यो छ। यतापट्टि टप बिजनेस हुन्छ, वर्ल्ड वाइड हुन्छ भने त्यतापट्टि त संसारकै टप बिजनेस हुने ठाउँ हङकङ हङकङै भइगयो। अब यो ठाउँबाट भिडियो बनाएको छु र यहाँ यस्ता यस्ता घर छन्। अघि हामी ऊ यो साइडमा थियौँ, अघिको हामी यो साइड होइन होला हौ, ऊ यो साइड थियौँ कि भवन एउटै छन्। अब यो बन्दै गरेको घरहरू रफ्तारमा बन्दैछ। र यहाँनिर चाइनामा चाहिँ एउटा के चाहिँ छ भने यहाँ चाहे कपाल काट्नेदेखि गाडी कुदाउनेसम्म र बाटो सफा गर्नेदेखि सबै कामहरू, कोही मान्छे पनि यहाँ विदेशको आउँदैनन्। जति गर्नुहुन्छ यहाँको कामहरू सबै चाइनिज आफैले गर्नुहुन्छ। आफ्नै देशका जनतालाई नै पहिलो रोजगारीको प्राथमिकता छ यहाँ। हामी नेपालबाट आएर यहाँ जागिर गर्छौँ भन्न त एकदमै गाह्रो छ। पारिपट्टिको हङकङमा बरु धेरै नेपालीहरू हुनुहुन्छ, विभिन्न माध्यमबाट, हङकङ आइडीबाट, पहिले पहिले लाहुरबाट आउनुहुने नेपालीहरू त्यहाँनिर हुनुहुन्छ। र हङकङको चाहिँ यहाँबाट जानको लागि भिजा लगाउनुपर्छ, छुट्टै भिजा। चाइनाको भिजा छुट्टै छ भने हङकङको छुट्टै छ। त्यसै गरी चाइनामा यो साइडमाबाट चाहिँ सबैभन्दा नजिकबाट हङकङ देखिने ठाउँ यो पनि पर्दो रहेछ, जुन एउटा सानो समुद्रको वारिपारी रहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ को को हङकङबाट हेर्दै हुनुहुन्छ र चाइनाको यो विकास तपाईँलाई कस्तो लागिरहेछ। एउटा नर्मल समुद्रको छेउ यो यहाँहरूले देख्न सक्नुहुन्छ, तर यति मजाले यो व्यवस्थित गरिएको छ कि यहाँको गार्डनहरू, यहाँको बाटोहरू र यहाँ कोही घुम्न आउनुभयो भने कोही झुक्किनुहुन्न। यहाँको भाषा नबुझे पनि यहाँको सिस्टम बुझ्नुपर्छ, केही पनि गाह्रो छैन। चाइनाले आफ्नो भाषालाई जति माया गरेको छ, यो सिस्टमलाई त्यसरी नै बुझाउने प्रयास पनि गरेको छ। यहाँको मेट्रोमा तपाईँले मेट्रोको थोरै सिस्टम बुझ्नुभयो भने जहाँ पनि घुम्न सक्नुहुन्छ। र हरेक गाडीहरू हङकङ टु चाइना भइरहेका छन् यहाँनिर। यो समुद्रको बिचमा चाहिँ कसको लगेज आउँदैछ हौ, हेर्नु त, देखिन्छ देखिँदैन है। यो के हो समुद्रको बिचमा, यो के हो त? परका यो पुल चाहिँ चाइनाबाट हङकङ जाँदै गरेका गाडीहरू है। मलाई त के लाग्छ भने यो समुद्र मुनिबाट पनि लगेको छ जस्तो लाग्छ। अब मलाई लागेको कुरा हो, अब हो कि छ कि छैन। जसरी त्यो बेल्जियमबाट युकेको एउटा समुद्र मुनिबाट छ जस्तो लाग्छ मलाई, थियो मैले देख्दाखेरि, त्यस्तै यहाँ पनि हुनुपर्छ। विश्वमा धेरै देशबाट यसरी कनेक्ट भएका छन् भने चाइनाले एकदम लामा लामा पुलहरू बनाएको छ। यहाँको विकासका खर्च हेर्ने भने बिलियन बिलियनमा नेपालको बजेटले नधाउने नभ्याउने खालका खर्च चाहिँ एउटै प्रोजेक्टमा यहाँ गरेको हुन्छ। र को होला यो फुलबारीको माली? हेर्नुहोस् त, यति चटक्कै यहाँको आर्मीहरू हो क्या उहाँहरू चाहिँ के हो? यहाँको ड्रेस लाउनु भएको सायद त्यो हुन सक्नुहुन्छ। उहाँहरू यो बोर्डर भएको कारणले गर्दाखेरि यो बोर्डर सुरक्षाको लागि पनि हुनसक्छ, तर उहाँहरू नै साइकलमा हिँडिदिनु भएको छ मस्त तरिकाले। यति मजाको यति छ। यहाँ कसैले पनि यहाँ घुम्न आउँदाखेरि पासपोर्ट चेक गर्ने के गर्ने यस्तो उस्तो केही पनि छैन। यहाँनिर एकदम हामी अनुशासित भएर घुम्यौँ भने यहाँ रिस्क केही पनि छैन, एकदम इजी छ। र हेलो निहाओ, यहाँनिर चाहिँ उहाँहरू पार्कमा आएर चाइनामा बसेर हङकङ हेर्दै हुनुहुँदो रहेछ। र उहाँहरू हामीले भिडियो खिचेको देखेर हेरिराख्नु भएको थियो, मैले हेलो भनेको हेलो हेलो भन्नुहुँदै थियो। र यहाँनिर देख्न सक्नुहुन्छ। अब एकछिन हङकङबाट आएको हावालाई चाइनामा बसेर खाऊँ न त यो तातो मौसममा है त। यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पछाडिपट्टि देखिएको हङकङ, म जुम गरेर देख्छु। यहाँ आएर टक्क उहाँहरूले पनि फोटो खिच्दै हुनुहुन्छ। र हङकङको भाग यहाँबाट देखिन्छ, यो हङकङ हो। यहाँनिर चाहिँ कति धेरै नेपालीहरू बस्नुहुन्छ यो ठाउँ हङकङमा चाहिँ। र यतापट्टिको यो चाहिँ चाइना हो भने यो चाहिँ हङकङ हो। र यहाँनिर फोटो खिच्दै हङकङलाई हेर्दै म अझ हङकङ छेउतिर जान्छु। त्यो पर देखिएको भाग समुद्र पाटीपट्टि, जसले चाहिँ एउटा पुलले चाइना हङकङलाई छुट्याएको रहेछ। चाइनापट्टिका यी बिल्डिङहरू चाइनापट्टि हुन् भने ती बिल्डिङहरू हङकङपट्टिका हुन्। समुद्र एकदम धमिलो छ र ऊ पर चाहिँ यहाँ माछा मार्दै हुनुहुँदो रहेछ, म देखाउँछु है त। यहाँ दुईजना आएर चाहिँ समुद्रमा टक्कसँगले माछा मार्दै हुनुहुँदो रहेछ उहाँहरूले। माछा त पर्छ पर्दैन थाहा छैन, तर यसो उहाँहरूले। र यतापट्टि चाहिँ ठुल्ठुला भवन रहेछन्। यो चाहिँ सेन्जेनको